अब राजा नेपालमा कहिले पनि आउन सक्दैन, किनभने 2062-63 सालको जनआन्दोलनले उग्र रूप लिए पछाडि नेपाली जनताले राजालाई फेलेका हुन्। त्यस कारणले गर्दाखेरि नेपालमा अब कहिले पनि राजा आउँदैन। होइन, यो के भन्छ भनेर तपाईँहरू सोच्नुहुन्छ होला, भन्नुहुन्छ होला, तर सत्यता यही हो कि राजा नेपालमा अब कहिले पनि आउँदैनन्। किनभने राजालाई फालिसके पछाडि त्यतिखेरको जनआन्दोलनका अगुवाहरूले, त्यतिखेरको अग्रजहरूले, त्यतिखेरको नेता र त्यतिखेरको लोकतन्त्रवादीहरूले त्यतिखेरको नियम, संविधान र कानुनै बदलिदिएका छन्। त्यस कारणले गर्दाखेरि नेपालमा राजा कहिले पनि आउनु सक्दैनन् र नआउने भएका छन्। नपत्याए तपाईँहरूले यो भिडियो म तपाईँहरूलाई देखाउँछु, यो भिडियो हेर्नुहोला, त्यो भिडियोले आफै भन्छ। किनभने सम्पूर्ण पहिलाको नीति नियमहरू, कानुनहरू, संविधानहरू बदलिदिएको छ र लोकतन्त्र संविधान छ। त्यस कारणले लोकतन्त्र संविधानमा त्यो राजा ल्याउने, राजा आउने त्यो सम्भव छैन र त्यो त्यहाँ लेखिएको छैन र कानुनले त्यो दिँदैन। त्यस कारणले गर्दाखेरि कहिले पनि नेपालमा राजा आउन सक्दैनन्। त्यस कारणले यो भिडियो तपाईँहरू हेर्नुहोला, नत्र भने तपाईँहरू भन्नुहुन्छ यो भाइले अथवा यो मुलाले के भन्छ, के कुरा गरिरहेको छ, किन आउँदैन राजा तपाईँहरू भन्नुहुन्छ। तर वास्तविक यो कुरा यही हो कि राजा नेपालमा कहिले पनि आउन सक्दैन। यो भिडियो हेरौँ।
श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिन्छ। राजदरबार सम्बन्धमा उपदफा 1, राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार प्रतिनिधि सभामा रहन्छ। श्री 5 को खर्च र सुविधा प्रतिनिधि सभाको निर्णय बमोजिम हुनेछ। उपदफा 3, श्री 5 को निजी सम्पत्ति र आयमाथि कानुन बमोजिम कर लाग्ने। उपदफा 4, श्री 5बाट भए गरेका कामहरूका बारेमा प्रतिनिधि सभा र अदालतमा प्रश्न उठाउन सकिनेछ। उपदफा 5, विद्यमान राजप्रसाद सेवालाई निजामती सेवाको अङ्ग बनाइनेछ। उपदफा 6, राजदरबारको सुरक्षा प्रबन्ध मन्त्री परिषदले व्यवस्था गरे बमोजिम हुनेछ। दफा 6, मुलुकमा रहेको नागरिकताको समस्यालाई शीघ्र समाधान गरिनेछ। दफा 7, प्रचलनमा रहेको राष्ट्रिय गानलाई वैकल्पिक व्यवस्था गरी परिवर्तन गरिनेछ। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। दफा 2, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विद्यमान व्यवस्था खारेज गरिएको छ। नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ। उपदफा 3, नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदले गर्नेछ। उपदफा 4, सेनाको परमाधिपति सम्बन्धी विद्यमान व्यवस्था खारेज गरिएको छ। उपदफा 5, सेना परिचालन सम्बन्धी मन्त्री परिषदको निर्णय 30 दिनभित्र प्रतिनिधि सभाले तोकेको विशेष समितिमा प्रस्तुत भई अनुमोदन हुनुपर्नेछ। उपदफा 6, नेपाली सेनाको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुनेछ। राज परिषदको विद्यमान व्यवस्था खारेज गरिएको छ। त्यसले गर्दै आएका आवश्यक काम प्रतिनिधि सभाले व्यवस्था गरे बमोजिम हुनेछ। दफा 8, नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ।
तपाईँहरूले सुन्नुभयो होला, जब राजा हटाइसके पछाडि नेपालमा नयाँ संविधान बनेको थियो र नयाँ संविधानमा अब उपरान्त राजाको कुनै पनि गतिविधिहरू, कुनै पनि कुराहरू हुने छैन। सबै राजाको संविधानहरू, राजाको नियम कानुनहरू सम्पूर्ण खारेज गरिएको छ। त्यस कारणले गर्दाखेरि अब यो मान्य हुने छैन भनेर नयाँ संविधान लेख्यो र नयाँ संविधानले राजा भनेको एउटा आम नागरिक सरह र एउटा जनता सरह बाँच्न पाउँछन् र राजा कहिले पनि नेपालमा आउनु पाउँदैनन्, तर नेपालमा बस्न पाउँछन् भने। त्यसकारण अहिलेको नयाँ संविधानले राजा कहिले पनि आउँदैन भनेर स्पष्ट पारेको छ र यो भिडियोले पनि त्यही तपाईँहरू सुन्न सक्नुहुन्छ। प्रतिनिधि सभाको बैठकले, त्यतिखेरको बैठकले यही कुराहरू स्पष्ट गर्छ।